कार्यक्रम सवाल जवाफबाट नमस्कार। प्रस्तोता सूर्यदीप रेग्मी। सवाल जवाफमा हामी स्थानीय स्तरमा उठ्ने राजनीतिक सामाजिक विषयका मुद्दाहरूलाई प्रधान बनाएर संवाद गर्ने गर्छौं। आजको सवाल जवाफमा हामीसँग नेपाली कांग्रेस निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश क सुर्खेतका उपसभापति तथा नेपाल स्वास्थ्यकर्मी संघका केन्द्रीय उपाध्यक्ष किरण ओलीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ हामी। स्वागत छ यहाँलाई सवाल जवाफमा।
नमस्कार।
देश पुरै स्थानीय तह निर्वाचनमा होमिएको छ। तपाईहरू पनि एकदमै बढी चुनावी चहल पहलमा हुनुहुन्छ। आसन्न चुनावका लागि तपाईँ गुर्भाकोट नगरपालिकाको मेयरको उम्मेदवार हो।
अवश्य हो।
तपाईलाई गुर्भाकोटवासीले मेयर बनाउनु पर्ने आधारहरू चाहिँ प्रस्तुत गरिदिनुहोस् न।
मैले अहिलेसम्मको मेरो जिन्दगीको मैले गरेका पेसाहरू, मैले गरेका कामहरू जति ठाउँ गरेँ मैले अब्बलै रूपमा त्यो संस्थामा मैले काम गरेको अवस्था छ। त्यसैले मलाई विश्वास के छ भने गुर्भाकोट नगरपालिकालाई समृद्ध नगरपालिका, विकसित नगरपालिका, त्यसपछि उत्पादन प्रशस्त मात्रामा गरेर बाहिर पठाउने नगरपालिका र त्यसै गरी गुर्भाकोट नगरपालिकामा भएका बेरोजगार युवाहरूलाई कम्तीमा पनि स्वरोजगार दिनको लागि विभिन्न किसिमका कृषि, पशु लगायतका क्षेत्रहरूमा लगानी गरेर अनुदान दिएर नगरपालिकामा पूर्ण रूपमा समृद्धि ल्याउने योजना मैले चाहिँ बनाएको छु। त्यो योजना कार्यान्वयन गर्नको लागि मलाई लाग्छ गुर्भाकोटवासीहरूले मलाई मेयरको रूपमा स्वीकार गर्नुहुनेछ र पार्टीले पनि मलाई टिकट दिनेछ भन्ने मैले आशा लिएको छु।
त्यही त नि, अब यो तपाईँले प्रस्तुत गर्नुभएको आधार चाहिँ सेकेन्ड स्टेजको कुरा भयो। पहिलो चरणको कुरा नेपाली कांग्रेस पार्टीमा यहाँ आबद्ध हुनुहुन्छ, नेपाली कांग्रेसको नेता हुनुहुन्छ। नेपाली कांग्रेस यस्तो ठुलो पार्टी हो कि जहाँ उम्मेदवारीमा दाबी गर्नेहरूकै सङ्ख्या पनि धेरै छ। त्यसमाथि गुर्भाकोट नगरपालिका यसअघि नै नेपाली कांग्रेसले पूर्ण रूपले जितेको पालिका पनि हो। यहाँ टिकट पाउन सजिलो छ जस्तो लाग्छ तपाईँलाई?
पहिलाको विषयमा त म टिप्पणी गर्न चाहन्न। अब अहिलेको कुरा गर्ने हो भने हजुरलाई पनि थाहा छ, गुर्भाकोट नगरपालिकाको यो नगरवासी र हाम्रो पहिलेदेखि यो ठाउँमा नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन गरेर त्यसपछि पटक पटक हामीले विजय गरेर पठाएका आदरणीय नेता पूर्णबहादुर खड्काज्यू अहिले नेपाली काङ्ग्रेस पार्टीको उपसभापति हुनुहुन्छ। उहाँको विशेष पहलमा यो टिकटको विषयमा धेरै पटक विवाद भएको हुनाले अहिले उहाँले विधानमा यति राम्रो चाहिँ प्लान बनाउनु भएको छ। टिकटको विषयमा सम्बन्धित तह, नेपाली काङ्ग्रेस पार्टीको सम्बन्धित तहले उम्मेदवारी चाहिँ टुङ्गो लगाउने र सिफारिस गर्ने भन्ने चाहिँ आएको हुनाले मलाई चाहिँ के विश्वास छ भने मैले नगरपालिकामा आउँदो मेयरको लागि टिकट मागिरहेको अवस्थामा पार्टीले पनि एउटा मिटिङ गरेको थियो। त्यो मिटिङमा केही साथीहरूले पनि दाबी प्रस्तुत गर्नुभएको छ, मैले पनि गरेको छु। मलाई विश्वास के लाग्छ भनेपछि सहमति, सकेसम्म सहमति भइहाल्ला, सहमति नभए पनि विधानअनुसार निर्णय गरेर टिकट सिफारिस चाहिँ हुन्छ भन्ने मैले आशा गरेको छु र मलाई विश्वास छ मेरो नाममै सहमति हुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
तर गुर्भाकोटको राजनैतिक वृत्तमा केसम्म सुनिन थाल्यो भने जति हामी निर्वाचनको नजिक नजिकै छौँ, यस अघिकै मेयर साहब काङ्ग्रेसबाट पुनः उम्मेदवार बन्ने चर्चा सुनिन थाल्यो। मेयर साहबको मात्रै केसमा होइन, उपमेयर र केही वडाध्यक्षहरूमा समेत। त्यो अवस्थामा चाहिँ तपाईँको दाबी रहन्छ कि रहँदैन टिकटमा?
टिकटमा मेरो दाबी रहन्छ। मेरो व्यक्तिगत कुरा के छ भने र मलाई लाग्छ वरपरका कार्यकर्ता साथीहरू पनि भनाइ चाहिँ हामीले पक्कै पनि बुझ्नुपर्छ, सुन्नुपर्छ पनि र स्थानीय जनताहरूले भनेको कुरा पनि बुझ्नुपर्छ। र त्यसमा चाहिँ मेरो व्यक्तिगत धारणा के हो भने सकेसम्म राजनीतिमा धेरै साथीहरू आउनुभएको छ, सकेसम्म पहिलाको साथीहरूले पछाडि साथीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। ठिक छ, मेयर साहबको कुरा पनि आयो। मेयर साहबले उहाँको चाहिँ राजनीतिक करियरलाई अझ माथि लिनलाई नेपाली काङ्ग्रेस पार्टीको माथिल्लो निकायमा पनि चुनाव चाहिँ लड्न सक्ने अवस्था छ हाम्रो त्यसपछि उमेर साहबको कुरा पनि त्यस्तो छ। त्यसले गर्दाखेरि मलाई विश्वास छ उहाँहरूले यहाँ दोहोरिएर अरू साथीलाई रोक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँको अहिलेसम्मको विश्वास गुर्भाकोटमा अब नेतृत्व परिवर्तन हुन्छ भन्ने हो,
नेतृत्व परिवर्तनको विकल्प छैन, अब त्यो हुनुपर्छ भन्ने लाग्छ। उहाँहरूले जति गर्नुभएको छ त्यो कुराले उहाँहरूलाई पक्कै पनि केही उचाइ दिएको छ। त्यो उचाइलाई अगाडि बढाउने अथवा त्यो उचाइबाट तल झर्ने चाहिँ अब त्यो उहाँहरूको विचारको कुरा हो। तर मलाई के लाग्छ भनेपछि पार्टी नेतृत्वले सबै कुराहरू सुन्नुपर्ने अवस्था सिर्जना हुनेछ र त्यति बेला म मात्रै हुनुपर्छ भन्ने पनि छैन, म जस्तै अरू साथी पनि आउनु सक्नुहुन्छ। मैले पाएपछि म उहाँहरूसँग अनुरोध गर्छु मेरो पछि लाग्नुहोस् भनेर। अरूले पाएपछि म उहाँहरूको झोला बोकेर हिँड्न तयार छु। मलाई त्यस्तो पदको लागि नेतृत्व पद हुनुपर्छ र मलाई पदको लागि मर्यादा त्यो पनि छैन।
तर नेतृत्व परिवर्तन चाहिँ हुन्छ।
किनभने मैले हिजो पनि सभापतिमा दाबी गरेको अवस्था थियो र मैले ल्याएका एजेन्डाहरू 101 राम्रा पनि थिए, तर अब एजेन्डाहरूमा खासै ध्यान दिइएन। त्यसपछि प्राविधिक कारणले गर्दाखेरि अब हामीले पहिलेकै सभापतिज्यूलाई दोहोऱ्याउनु पर्ने अवस्था आयो। त मेरो व्यक्तिगत कुरा के छ भनेपछि हामीले उहाँलाई
त्यही त मान्छेहरू के तर्क गर्छन् भने यहाँहरूले आफ्नो पार्टीको अधिवेशनमा पहिलेकै सभापति दोहोऱ्याउनु भयो भने मेयर पनि दोहोऱ्याउने सङ्केत हो कि होइन, त्यस्तो देखिन्छ।
अब त्यो विषयमा के छ भनेपछि हामीले सभापति दोहोऱ्याउनु पर्ने चाहिँ हाम्रो अलिकति पार्टीभित्र त्यति राम्रो सुझबुझपूर्ण चाहिँ तरिकाले हामीले काम गर्न सकेनौँ। किनभने चाहिँ हस्तजीको जुन क्रेज छ मेरो साहबको, त्यसलाई हामीले कतै पछाडि पार्यौँ कि भन्ने हामीलाई एक किसिमको पछुतो पनि लागिरहेको छ अहिले। किनभने सबै जनताहरूको, सबै यहाँका चाहिँ क्षेत्र नम्बर 1 वासीहरूको चाहना पनि थियो हस्तजी पक्कै पनि अब माथिल्लो पोस्टमा आउनुहुन्छ पार्टीको भन्ने थियो। तर यहाँ हामी बिचमा विवाद भएको कारण प्लस पार्टीमा नेतृत्व व्यवस्थापन गर्ने क्रममा उहाँलाई यहीँ दोहोरिनुपर्ने अवस्था बाध्यताले भएको अवस्था हो। तर अबको चाहिँ निर्वाचनमा उहाँले हामीलाई पनि पटक पटक भन्नुभएको छ, मैले चाहिँ अब गुर्भाकोटमा दोहोरिने मेरो इच्छा छैन, मैले चाहिँ अब माथिल्लो निकायमा पाएपछि जान्छु, नपाए पनि मलाई केही छैन, पद नै त्यस्तो मलाई नभई नहुने भन्ने होइन भन्ने चाहिँ उहाँले मिटिङमा कुरा गर्नुहुन्छ पटक पटक। त्यसले गर्दाखेरि दोहोरिनु हुन्न भन्ने मलाई लाग्छ।
अब तपाईँलाई गुर्भाकोट नगरको मेयर बन्न, नगर प्रमुख बन्न यति साह्रो रुचि रहेछ र केही महिना अगाडि मात्रै तपाईँले जागिर छोड्नुभयो है, सरकारी सेवामा हुनुहुन्थ्यो तपाईँ,
हजुर, मैले 10 महिना भयो अहिले मैले जागिर छोडेर आएँ।
मेयरकै तयारी गर्न छोड्नुभयो हो?
मेरो प्रमुख इच्छा चाहिँ त्यही हो, पहिला सुरुमा सभापतिबाट नै सुरु गर्ने मेरो इच्छा थियो, तर सभापति प्राविधिक कारणले जिम्मेवारी पाउन सकिएन। मैले साथीहरूलाई भनेको थिएँ मलाई पार्टीको प्रमुख पद दिनुहोस्, 5 वर्षमा पार्टी चलाएर बस्छु, म चाहिँ निर्वाचन लड्दिनँ भन्ने कुरा गरेको थिएँ। तर प्राविधिक कारणले गर्दाखेरि त्यो हुन सकेन। नसकेपछि मलाई के लाग्यो भने मेरा शुभचिन्तकहरू, मेरा चाहिँ समर्थक साथीहरू ले जे चाहनुभएको छ त्यो चाहना विपरीत म लाग्नुहुन्न। उहाँहरूको चाहना भनेको कम्तीमा पनि पार्टीमा पनि प्रमुख पदमा जाओस्, यो जानुपर्छ, यस्तो मान्छे चाहिन्छ र अब टिकट पनि यसले लिएर चाहिँ यहाँको नगर चलाउनुपर्छ भन्ने खालको साथीभाइहरूको जो चाहना र इच्छा छ त्यसको विपरीत म लाग्नुहुन्न भन्ने मैले महसुस गरेँ। त्यसपछि मैले चाहिँ अब जागिरबाट चाहिँ राजीनामा पनि दिएँ र प्रायःजसो धेरै दलमा नेपाली काङ्ग्रेस पार्टी लगायत जागिर छोड्नुभन्दा पहिला टिकटको बार्गेनिङ गरेर टिकट पाउने भए जागिर छोड्ने खालको चलन पनि छ। तर म त्यो चाहिँ चलनलाई दोहोऱ्याउनु हुन्न भन्ने
तर त्यो आरोप यहाँलाई पनि छ, किनभने पूर्णकालीन राजनीति गरेका थुप्रै काङ्ग्रेसीहरू हुँदाहुँदै आफ्नो जीवनको एउटा कालखण्डभरि जागिर खाएर पेन्सनको समयमा कम्फर्ट जोनमा बसेर नेतृत्व दाबी गर्न आएको भन्ने आरोप लगाउँछन् यहाँलाई पनि। के छ त्यस विषयमा तपाईँको?
त्यो होला, केही साथीहरूको त्यो पनि हुन्छ, पक्कै अवश्य कुरा हो त्यो, त्यो नभन्ने कुरा पनि छैन। तर हजुरलाई पनि थाहा छ मैले अब त्यो नियमअनुसार गरेँ कि नियम विपरीत गरेँ कि के गरेँ कसो गरेँ त्यो बाहिर साथीहरूले हेर्ने कुरा हो। तर मैले 2047 सालदेखि नेपाली काङ्ग्रेस पार्टीको नेवी सङ्घको सदस्य भएर आउँदाखेरि म निरन्तर रूपमा नेपाली काङ्ग्रेस पार्टीका विभिन्न भातृ संस्थाहरूदेखि लिएर पार्टीका विभिन्न पदमा कार्यक्रममा मुद्दा झेलेर त्यसपछि अब कुटाइ खाएर कुटेर जे जे गर्नुपर्छ गरेर चाहिँ मैले पार्टी सङ्गठनलाई चाहिँ मैले आफ्नो चाहिँ दिलो ज्यान लगाएको अवस्था हो। त्यसले गर्दा मलाई के लाग्यो भनेपछि मेरो फिल्ड भनेको यता भएन, अब राजनीति फिल्डमा जानुपर्छ र मैले यो समाजलाई केही न केही परिवर्तन गर्नुपर्छ। अब मान्छे जन्मेपछि एकपल्ट मर्ने हो, आफ्नो जीवनकालमा समाज सुधारको लागि, समाजको विकासको लागि हामीले चाहिँ अब केही न केही गर्नुपर्छ भन्ने लागेर म चाहिँ आएको हुँ। यसले चाहिँ पार्टीको लागि गरेका सङ्घर्षहरू यही हुन् भन्ने कुरा चाहिँ धेरै साथीलाई थाहा पनि छ।
ती साथीहरूले पक्कै पनि म आएकोमा खुसी मान्नु भएको छ। अब केही साथीहरूले मलाई प्रतिवर्ती रूपमा चाहिँ हेर्ने अवस्थामा चाहिँ मलाई त्यो आरोप लाग्नु स्वाभाविक कुरा हो। त्यो आरोप लागेर मलाई केही पनि छैन, म पार्टी सङ्गठन निरन्तर लागिरहन्छु, पद पाए पाउँछु, नपाए केही पनि छैन।
जस्तै भनिन्छ राजनीति समाजसेवाको एउटा प्रारूप हो है। तपाईँ जागिरे जीवनमा हुँदा के कस्ता सामाजिक कामसँग जोडिनु भयो जसले गर्दा आज तपाईँ पूर्णकालीन राजनीतिमा आएर अब म गुर्भाकोटको नेतृत्व गर्छु भनिरहनु भएको छ?
मैले 2047देखि 2055सम्म मैले निजी विद्यालय सञ्चालन गरेर बसेँ, पार्टीको पूर्णकालीन कार्यकर्ता भएर बसेँ। त्यसपछि 56 सालमा मैले नेपाल सरकारको स्वास्थ्य सेवामा प्रवेश गरेँ। प्रवेश गरिसकेपछि मैले सुरुमा मेरो फिल्ड भनेको हाम्रो सबै संस्था, पार्टीको सबै संस्था नेपाल स्वास्थ्यकर्मी सङ्घ मार्फत अगाडि बढ्छु भन्ने सोच बनाएँ मैले। त्यसपछि जिल्लाको उपाध्यक्ष हुँदै, यो साबीको मध्यपश्चिमको अध्यक्ष हुँदै, केन्द्रको उपमहासचिव लगायत अहिले चाहिँ म उपाध्यक्ष पदसम्म चाहिँ पुगेर मैले मन्त्रालयमा काम गर्ने मौका पनि पाएको थिएँ स्वास्थ्यकर्मी सङ्घको सिफारिसमा। मैले त्यति बेला थुप्रै साथीहरूका, अधिराज्यभरिका थुप्रै साथीहरूको काम पनि गरेँ, उपचारको कुराहरू भए हस्पिटलमा। त्यसपछि हजुरको साथीभाइका सरुवा बढुवादेखि लिएर करार नियुक्तिदेखि लिएर यी सारा कुराहरूमा लागेँ। र त्यसपछि मैले मेरो स्वास्थ्य चौकी, म 3 ठाउँ स्वास्थ्य चौकीमा बसेको हुँ, सिन्ता बसेँ। सिन्तामा पनि मैले त्यो स्वास्थ्य चौकीलाई जिल्लामै फर्स्ट बनाएको हुँ। त्यसपछि सहारे बसेँ। सहारेमा त मेरो स्वास्थ्य चौकी विदेशी संस्थाको नमुना स्वास्थ्य चौकी पनि थियो। विदेशीहरू आउँथे, डोनरहरू आउँथे, सबैसँग बसेँ मैले। अनि त्यसपछि लिएर स्वास्थ्य शाखामा आएँ। स्वास्थ्य शाखामा पनि कर्णालीमा मैले चाहिँ 1 नम्बरमै राखेको अवस्था हो। किनभने चाहिँ मलाई के थाहा थियो भनेपछि मैले काम गर्ने हुन्न, गरेपछि म चाहिँ अब्बल हुनुपर्छ भनेर मलाई लागेको थियो। नगरपालिकामा पनि मेरो त्यही इच्छा छ, मैले यदि नेतृत्व गर्ने जिम्मेवारी पाएँ भने एक अवधि मात्रै एक अवधि, पछि म साथी तयार पारिहाल्छु तुरुन्तै गरेर यो ठाउँमा कम्तीमा पनि के सबै कुरा पूर्ण त म गर्न नसकुला, तैपनि जसरी हाम्रो नेता पूर्णबहादुर खड्काज्यूले सबै कुरा थालनी गरिदिनु भयो र त्यो बिस्तारै बिस्तारै हुँदै गयो, म पनि त्यही चाहन्छु। हाम्रो नेतृत्वले थालनी गरिरहेको छ, त्यसलाई पुरा गर्ने प्लस नयाँ कुरा थालनी गर्ने।
जस्तै अब यहाँले नगर प्रमुख पदको आकांक्षा देखाइरहँदा त्यही नगरपालिका अन्तर्गतको स्वास्थ्य शाखामा यहाँ सम्भवतः 3वटा आर्थिक वर्ष प्रमुख भएर काम गर्नुभयो। त्यो स्वास्थ्य शाखा प्रमुख भएर के काम गर्न सकिएन र तपाईँलाई मेयर नै बन्नुपर्ने आकांक्षा पलायो?
वास्तवमा भन्यो भने मेरो घरदेखि नजिकै मेरो स्वास्थ्य चौकी थियो। अनि हाम्रो जिल्लामा जिल्ला स्वास्थ्य कर्मी सङ्घले के भन्यो भनेपछि यो मान्छे फलाना ठाउँ जाने भनेर चाहिँ निर्णय गर्यो। त्यसपछि म पनि त्यो निर्णय मानेर यहाँ आएँ। आइसकेपछि स्वास्थ्यमा धेरै कामहरू गर्न सकिएको हो, हजुरलाई पनि थाहा छ। 6वटा संस्था भएको ठाउँमा हामी 18वटा पुर्यायौँ। मलाई चाहिँ यहाँको नेतृत्वले पनि सहयोग गरेको, मेरो हिसाबले वडा अध्यक्ष सबै सहयोग गर्नुभयो। त्यसपछि स्वास्थ्य क्षेत्रमा धेरै करारमा साथीहरूले काम पनि गरे। मेरो चाहना के थियो भनेपछि म एउटा जागिरी मान्छे, म स्थायी कर्मचारी, मैले सञ्चय कोष पाउने, बिमा पाउने, पेन्सन पाउने, सारा चिज मैले पाउने, अनि त्यही संस्थामा काम गर्ने साथीहरूको जागिरको ठेगान नहुने। मैले धेरै पटक विषयमा नगरपालिकामा यसलाई चाहिँ उहाँहरूको जागिरलाई कम्ती पनि स्थायी प्रक्रियामा पुर्याउनुपर्छ भनेर मैले चाहिँ प्रयास गरेको अवस्था थियो, तर विभिन्न कानुनी अडचन भयो। त्यसपछि म एउटा चाहन्छु, त्यो साथीहरूको जागिर सेक्युर गर्न चाहन्छु म। कम्ती पनि उसले बिदा पैसा पाओस्, बिदा पाओस्, उसको चाहिँ सञ्चय कोष काटियोस्, बिमा होस् भन्ने म चाहन्छु। एक। दुई नम्बर कुरा म के चाहन्छु भनेपछि प्रत्येक स्वास्थ्य चौकीमा अब एक्सरेको व्यवस्थापन गर्न चाहन्छु, अल्ट्रासाउन्ड गर्न चाहन्छु। 3 नम्बर कुरा कम्ती पनि साविका हेल्थ पोस्ट अन्तर्गत एउटा स्टाफ नर्स राखेर त्यो स्टाफ नर्सले भिडियो एक्सरे बोकेर अनि आफ्नो एरियामा भएका गर्भवती महिलाहरूको कम्ती पनि 3 पटक चाहिँ गर्भ जाँच गरोस् भन्ने चाहन्छु, यदि भोलि म नेतृत्वमा भएको अवस्थामा। अनि अर्को कुरा म के चाहन्छु भनेपछि हाम्रा प्रत्येक स्वास्थ्य चौकीहरूमा अब रातिको सेवा किन नदिने त, रातिको सेवा पनि दिउँ भन्ने चाहन्छु। त्यसको लागि त आफै प्रमुख भएर अगाडि बढ्नु पर्यो। अब सबैजनाले मेरो कुरामा कन्भिन्स गरेर हुँदैन। त्यसपछि स्वास्थ्य क्षेत्रको कुरा गर्ने भनेपछि मैले यो ठाउँमा नगर अस्पताल बनाउन चाहन्छु। अब प्रदेश अस्पताल छ यहाँ, नगर अस्पताल बनाउन चाहन्छु। प्रायः जसो यो धारापानी मालानी सहारेका साथीहरूको ठुलै गुनासो सधैँ भइरहन्छ, हाम्रो एरियामा केही पनि आएन भनेर।
यहाँको भिजनमा आएको त्यो नगर अस्पताल गुणस्तरीय स्वास्थ्य सेवा सहितको निशुल्क अस्पताल हो कि अस्पताल मात्रै हो?
निःशुल्क अस्पताल, निःशुल्क अस्पताल नेपाल सरकारले त्यो व्यवस्थापन,
धान्न सक्छ सरकारले, स्थानीय तह सरकारले?
नेपाल सरकारले पनि त्यसमा स्थायी कर्मचारी व्यवस्थापन गर्छ, केही नपुगेको कर्मचारी नगरपालिकाले व्यवहार चाहिँ गर्नुपर्छ।
जो आम मानिसहरूले निशुल्क र गुणस्तरीय उपचार त्यहाँ पाउँछन्।
हो, यहाँ चाहिँ यो मेलकुना अस्पतालमा चाहिँ हामीले प्रायः जसो शुल्क लिनुपर्छ, टिकटको पैसा पनि लाग्छ, साह्रो लाग्छ। त्यो भनेको नेपाल सरकारले नगर अस्पताल अथवा गाउँ अस्पताल भन्ने छ, पालिका अस्पताल, हामी कहाँ नगर अस्पताल चलाउन सकिन्छ। वीरेन्द्रनगरले चलाएको छ नि त, वीरेन्द्रनगरमा कति छ कति त्यत्रो हस्पिटल छ, तरै पनि आफ्नो हस्पिटल चलाएको छ। अनि त्यहाँ भोलि बिहान तपाईँ चाहिँ नेपाल सरकारका सम्पूर्ण कार्यक्रमहरू, जनस्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि तपाईँ त्यहाँ सञ्चालन गर्न सकिन्छ कि। अहिले हामी तपाईँ चाहिँ स्टाफ पठाएर मेलकुना हस्पिटलमा त्यो कार्यक्रम गरिरहेको छौँ, तर त्यो चाहिँ त्यति राम्रो चलेको छैन। त्यस कारण म त्यो गर्न चाहन्छु। अरू कुरा म आयुर्वेदिक अस्पताल बनाउन चाहन्छु। यहाँ आयुर्वेदिक केन्द्र चाहिँ हामी कहाँ छ दौचरमा, त्यो चाहिँ सामान्य भयो, आयुर्वेदिक अस्पताल बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना छ। अर्को चाहिँ धारापानी जस्तो ठाउँमा चाहिँ एम्बुलेन्स ल्याउनुपर्छ। अब त्यहाँ जिप चल्ने ठाउँ हो, धारापानीबाट एम्बुलेन्स ल्याउनुपर्छ, धारापानीमै एम्बुलेन्स सञ्चालन गर्नुपर्छ। अहिले हामी गुमीमा चलाएका छौँ नगरपालिका अनुदानमा, र नगरपालिकामा एउटा एम्बुलेन्स हुनुपर्छ भन्ने छ। स्वास्थ्य क्षेत्रमा चाहिँ मैले विभिन्न किसिमका योजनाहरू बनाएको छु। कम्तीमा पनि हाम्रा चाहिँ माविहरूमा एउटा स्टाफ नर्स भइदिएको भए त्यसले पनि सेवा दिन्थ्यो भनेर। हेर्नुहोस्, यो जनताको लागि आएको पैसा हो, जनताको पैसा जनतामै गर्ने हो। स्थानीय सरकारले करोडौँको योजना गर्ने होइन, मेरो मान्यता। फेरि करोडौँ योजना गर्ने त प्रदेश छ, केन्द्र छ, समन्वय गरौँ, जाउँ त्यहाँ, भनौँ म फलाना ठाउँको हजुर, हामीलाई यो पैसा चाहियो, हामीलाई यो बाटो बनाइदिनुहोस्, पानी बनाइदिनुहोस्, बत्ती बनाइदिनुहोस्। त्यसमा पनि के गाह्रो छ र? अब यो क्षेत्रमा यति ठुलो नेता हुनुहुन्छ भनेर उहाँसँग गए पनि ल्याउन सकिन्छ। तर सामान्य कुराहरू अब नगरपालिका काम भनेर त के हुन्छ भनेपछि दैनिक प्रशासन सञ्चालन गर्ने, मर्मत सम्भार गर्ने, तलब खुवाउने, त्यसपछि लिएर सानातिना विकास गर्ने
तर यो अघिल्लो कार्यकालमा राज्य पुनर्संरचना पछिको पहिलो कार्यकालमा खनिएका डोजरका बाटोहरू पिच गर्नुपर्ने होला, स्तर उन्नति गर्नुपर्ने होला, नाली बनाउनु पर्ने होला, काम त छन् नि अझै पनि।
छ। तर नगरपालिकाले कालोपत्री गर्न सक्दैन, किन हामीसँग बजेट धेरै कम हुन्छ, त्यो धेरै महँगो विषय छ। त्यसको लागि हामी प्रदेश र केन्द्रलाई गुहार्नुपर्छ र त्यो पनि त्यो सम्बन्धी पनि मेरो योजना
यहाँ बजेटको कुरा गर्नुभयो, अब म बजेटमै आउँछु। सरकारी संरचनाहरू चाहिँ विश्वभर नै कस्तो मान्यता प्राप्त हुन्छन् भने कुनै पनि तहका सरकार आर्थिक रूपले आफू सबल बन्नका लागि प्रयासरत हुन्छन् र त्यो खालको लगानी, आवश्यक पर्ने लगानी आफ्ना आन्तरिक स्रोतहरूबाट जुटाउँछन्। हामी कहाँ कस्तो अभ्यास छ भने केन्द्र सरकारले कति हालिदिन्छ, सशर्त अनुदानमा कति हालिदिन्छ, अनुदानमा कति हालिदिन्छ, प्रदेश सरकारले कति हालिदिन्छ र त्यसको बाँडफाँड मात्रै भइरहेको छ। यो पछिल्लो 5 वर्षमा हामीले देखेको त्यही हो। तपाईँ यदि मेयरको उम्मेदवार हो भने आन्तरिक स्रोतलाई बलियो बनाउन, अहिले यहाँ हामीले देखेको ढुङ्गा र गिट्टीको सामान्य 1 करोड, 1.25 करोड र सिफारिस शुल्क गरेर 2 करोड बाहेक गुर्भाकोट नगरपालिकाको अन्य कुनै आम्दानी देखिँदैन। त्यो आम्दानी बढाउने योजना चाहिँ छ कि छैन तपाईँको?
छ, त्यो पनि छ। मैले गुर्भाकोट नगरपालिकाको झन्झनै 2-2.5 करोड चाहिँ हाम्रो वार्षिक रूपमा राजस्व उठ्छ, त्यसमा पनि मालपोतको सहित। मेरो योजना के छ भने म यदि यहाँ नगरपालिकाको नेतृत्व गर्न पाउने अवस्था आयो भने मैले सुरुमा त स्थानीय सेवा कर सुरु गर्छु। स्थानीय सेवा कर भनेको प्रत्येक पसलहरूलाई हामीले चाहिँ दर्ता प्रक्रियामा ल्याएर उहाँहरूलाई निश्चित रकम तोकिन्छ, त्योबाट पनि पैसा आउँछ। अर्को म के चाहन्छु भने चाहिँ हामीसँग यहाँ गुड्ने स्थानीय स्तरबाट अरूलाई हामी सक्दैनौँ, नगरपालिकामा गुडिरहेका अटो रिक्साहरू प्लस यहाँका चाहिँ साना सवारी साधन जीपहरू, यस्ता साधनहरूलाई हामीले नगरपालिकामा दर्ता गरी यहीँबाट रुट पर्मिट दिएर अनि उहाँहरूलाई वार्षिक करको चाहिँ दायरामा ल्याउने र मासिक रूपमा चाहिँ उहाँहरूले के गर्ने भने चाहिँ रुटको चाहिँ पैसा तिर्ने, त्योबाट पनि पैसा आउन सक्छ। मैले क्यालकुलेसन गरेर राखेको पनि छु मोटामोटी। त्यसपछि अर्को मेरो चाहिँ खास चाहना के हो भनेपछि अब गुर्भाकोट नगरपालिकामा यहाँबाट गएका युवा जति विदेशमा छन्, विदेशमा भएका युवाहरूलाई एउटा सञ्जाल बनाएर ल्याउने अनि उहाँहरूलाई के अनुरोध गर्ने भनेपछि तपाईँहरूले पैसा पठाएको पैसा पक्की घर बनाउन सकियो, मोमो खानमा सकियो, चाउमिन खानमा सकियो, माछा मासु खानमा सकियो, किन यस्तो गर्नु तपाईँहरू नगर्नुहोस्, भोलि आएर के गर्नुहुन्छ। त्यसकारण अब हामीले एउटा वैदेशिक रोजगारमा गएका साथीहरूको एउटा कोष तयार पार्छौँ अनि उहाँहरूले त्यसमा सेयर लिनुहुन्छ। सेयर लिएपछि मैले चाहिँ कम्तीमा पनि एउटा मात्रै भए पनि उत्पादनमुखी र यो चाहिँ रोजगारमुखी एउटा भए पनि उद्योगमा जे पनि पर्न सक्ला, भोलि बिहान ड्रागन खेती गरौँला सामूहिक रूपमा, अथवा भोलि बिहान अन्य केही गरौँला, अथवा भोलि बिहान ठुलो लेभलको डेरी खोलौँला। हामीसँग हुने चिज त्यही त हो।
अथवा हामीले यहाँ टिमुर छ, हामीसँग अदुवा छ, बेसार छ, त्यसलाई भोलि बिहान तपाईँ चाहिँ एक ठाउँमा राखेर प्रशोधन गरौँला, फेरि बाहिर बेचौँला, धेरै महँगो जान्छ। यस्तै यस्तै काम गरेर त्यहाँबाट पनि कर ल्याउन सकिन्छ नि त। त्यो कर ल्याउने अनि बहाल कर चाहिँ अनिवार्य लागू गर्ने सबै ठाउँमा, बहाल कर सबै ठाउँमा अनिवार्य लागू गर्ने लगायत कर ल्याउनलाई धेरै उपायहरू छन् हामीसँग। त्यस्तो खालको चाहिँ योजना बनाएर अनि हाम्रो करलाई अहिले 2-2.5 करोड छ भनेपछि मैले योजना बनाएको छु, पहिलो वर्षमा 5 करोड पुर्याउँछु, त्यसपछि मैले छोड्ने बेलामा 5 वर्षभित्रमा 10-15 करोड चाहिँ हामीले पैसा ल्याउनुपर्छ भन्ने छ।
तर त्यसो गर्दा नागरिक जो करदाता हुन् नि उनीहरूको ढाड सेकिने अवस्था हुन्छ कि हुँदैन, त्यतापट्टि ध्यान दिनुभएको छ?
त्यो पनि सोचेको छु मैले। अटो व्यवसायबाट हामी पैसा ल्याउँछौँ अनि अटो व्यवसायलाई हामी के गर्छौँ भनेपछि ल साथी हो, तिमीहरूलाई अटो सञ्चालन गर्न समस्या परेको हो, तिमीहरूले चाहिँ लोनमा ल्याएका छौ अटो, किस्ता तिर्न समस्या परेको हो, ल बसौँ, त्यसपछि तिमीहरूले उठाएको पैसा हामीसँग छ, बसौँ छलफल गरौँ होइन। उसलाई त म चाहिँ राहत दिन्छ त्यहाँ, सबैले नपाउलान्, उसको टिमले त एउटाले पायो नि त, दुईटाले पायो, चारजनाले पायो। त्यसै गरी स्थानीय सेवा कर प्रायः पसलले तिर्छन्, पसल आगो लागि होला, कोही त्यहीँ पसल गर्ने मान्छेको मृत्यु होला अथवा केही न केही होला, त्यति बेला उसलाई त्यो कोषबाट चाहिँ त्यहाँ पैसा दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने पनि छ मेरो। र अर्को कुरा मेरो चाहना खास के छ भनेपछि स्थानीय स्तरबाट उठेको करहरूबाट हामी त चाहिँ कर्मचारीलाई तलब खुवाउने या हामी गर्दैनौँ। कर्मचारीलाई तलब खुवाउने दायित्व भनेको नेपाल सरकारकै हो, जतिखेर पनि हामीले राखेका कर्मचारीको विषयमा पनि हामीले सोचौँला, तर हामीले उठाएको करबाट कम्ती पनि वर्षमा एउटा योजना बन्नुपर्छ, करबाट देखिने योजना एउटा। ल गुर्भाकोट नगरपालिकाले हामीले उठाएको करबाट बनाएको यो चिज यति लाखमा बनाएको भनेर लेखिदिन्छौँ हामी,
भ्यू टावर बनाउने योजना छैन।
त्यो हामी बनाउँदैनौँ, हामीलाई बिउटा चाहिएकै छैन।
म अब यही एउटा नगर प्रमुखले नगर क्षेत्रभित्र गर्न सक्ने कामकै विषयमा कुरा गर्दैछु। अब टेक्नोलोजी प्रविधितर्फ जान्छु। म एउटा रेफरेन्स लिन्छु। फेसबुकमा हालका मेयर साहबलाई एकजना गुर्भाकोटवासीले टिप्पणी गरेको कुरालाई म स्रोत सामग्री बनाएर यहाँलाई सोध्छु। उहाँले लेख्नु भएको छ, उहाँले के लेख्नु भएको छ भने अहिलेका बहालवाला मेयरको लागि टिप्पणी हो यो। भेरीको किनारमा बसेर सूचना र सञ्चारमा नगरपालिका यस्तो भयो भनेर गफ नलाई बक्सियोस् मेयर साहब। बिहान 7 बजे गुर्भाकोट बाहिरका ठाउँमा सम्पर्क गर्न मोबाइल बोकेर खरीगैरा सहारै मालरानीतिर आइबक्सियोस्, तपाईँले बनाएको गुर्भाकोटको अनुहार प्रष्ट देखिनेछ भनेर टिप्पणी गरिएको छ। र निर्ममतापूर्वक भन्नुपर्छ, यहाँकै स्थायी बसोबास भएको क्षेत्रमा पनि टेलिफोनको टावर राम्रो छैन अहिले पनि। टेक्नोलोजीका क्षेत्रमा तपाईँको कार्यकालमा के हुन्छ?
यो विषयमा हामी चाहिँ अब राजनीति गरेर हिँड्ने भएको हुनाले यो विषयमा हामीले हाम्रो तत्कालीन नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीज्यूलाई विशेष गरेर म आफै काठमाडौँ गएको बेलामा भने, त्यसपछि उहाँले के भन्नुभयो भनेपछि अब अहिलेको जनप्रतिनिधि साथीहरूले यो कुरा जिम्मेवारी लिनुपर्छ, उहाँहरूले गर्नुपर्छ। मैले त यति गरेँ, त्यो ठाउँमा चाहिँ बत्ती पुगेको छैन, मैले सोलरबाट सञ्चालन गर्ने व्यवस्था मिलाएको हुँ, अब बत्तीको लागि बजेट ल्याउनुपर्छ, बजेट चाहिँ सानोतिनो बजेटले हुँदैन भन्ने कुरा भइसकेपछि त्यसपछि मैले के भने बत्तीको लागि हजुरले भनिदिनुपर्छ भन्ने कुरा भयो। त्यसपछि उहाँले काठमाडौँ टेलिकममा भनिदिनु भयो। भनिसकेपछि एउटा इस्टिमेट तयार भएर बजेट स्वीकृति भएर आएको अवस्था हो, त्यसको साक्षी म पनि छु। तर कस्तो भइदियो भनेपछि हाम्रो यहाँको बत्तीमा पावर कम भइदियो, बत्ती जडान भएको छ अहिले, पावर कम भयो। त्यसपछि फेरि के रहेछ भने बत्तीबाट डाइरेक्ट चल्दो रहेछ, फेरि बत्तीबाट ब्याट्रीमा ल्याएर इन्भर्टर मार्फत गर्नुपर्नेमा अब सायद ब्याट्रीको पनि क्षमता कमजोर भइसकेको थियो होला, त्यसपछि बजेट पुगेन भन्ने कुरा गर्नुभयो। अहिले हामीले पटक पटक पहल गरेकै अवस्था हो, तर के रहेछ भने चाहिँ यो संस्थान सरकारी संस्थान अब त्यति ध्यान नदिएको पनि देखियो। किन भनेपछि उसले जनघनत्व कहाँ बढी छ, कहाँ बढी चाहिँ जान्छ हाम्रो चिज भन्ने हेर्दो रहेछ, हामी कहाँ जनसङ्ख्या कम देखियो। तर मैले
स्थानीय सरकारकै प्रमुख भएपछि तपाईँले गर्ने पहल कदमी चाहिँ के हुन्छ त्यो विषय?
पहल कदमी त मैले सुरुमा मैले हजुरलाई भने, सुरुमा मैले गुर्भाकोट नगरपालिकामा त्यो धेरै पटक कुरा उठाए हुनाले मैले अहिले पनि पहल गरेर अवस्था छ। हाम्रो केन्द्रमा नेता हुनुहुन्छ, त्यसपछि अब प्रदेशमा पनि सरकार हामीले पाएका छौँ, अहिले हामीले चाहिँ कुराकानी गर्छौँ। तर कस्तो भइरहेको छ भनेपछि बजेटको अभाव हो, हामीसँग बजेट भएन, के गरौँ भन्ने कुरा भएको छ। तर टेलिकमसँग कुरा भइरहेछ, मैले के गर्न खोजेको छु भनेपछि यो समस्याको समाधान गर्नको लागि म हरतर्फ लाग्ने, जस्तै बोर्चरमा बस पार्क बनाउने विषय छ होइन, अब केही साथीहरू असहयोग भयो, त्यो हामीले बनाउनै पर्छ भन्ने छ। यो टावरको कुरा पनि त्यही छ, बत्ती त सबै ठाउँमा बल्ने छ। अब स्थानीय सरकार र नेपाल सरकारको बिचमा साझेदारीमा चाहिँ काम भइरहेछ, हजुरले देख्नु भएको छ होइन। अब उहाँहरूले गर्नलाई धेरै प्रयास गरेको, नगरपालिकाले त कहाँबाट गर्न सक्छ त्यो, मेयरले उपमेयरले सबैले भन्नुभयो, सम्बन्धित ठाउँमा भन्नुभएकै छ, चिठी पठाउनु भएकै छ, पटपट फोन पनि गर्नुभएकै छ। तर यो कस्तो भइदियो भनेपछि यो नेपालमा कुनै पनि कामहरू, उयो एउटा कविले भन्नुभएको थियो, भोलि भोलि भनिकन सबै बिग्रियो, के के भन्ने छ नि एउटा कविता, अब बक्सियोस् झोली भन्ने छ नि, त्यस्तै खालको प्रवृत्ति देखियो। हेर्नुहोस् कि यो भोलि मात्रै भन्ने, अब भोलि गर्छौँ भइहाल्छ सर भन्ने, फेरि काम नगरिदिने। त्यो कारणले गर्दाखेरि अझ म त नेपाली काङ्ग्रेस पार्टीको मान्छे हुँ, हाम्रो स्थानीय सरकार यति चेपाउनु पऱ्यो हेर्नुहोस्, प्रदेशमा सरकार अर्कैकै, केन्द्रमा अर्काकै, हाम्रो कुरा सुनाइ नै नहुने।
तर अहिले त सेटअप छ नि त।
सेटअप भएर के गर्नुहुन्छ, बजेट वितरण भइसकेपछि प्रदेश आयो, केन्द्र पनि बजेट वितरण भइसकेपछि आयो, अनि हामीले गयो 5 लाख योजना पाउँदैन हेर्नुहोस्, पैसा छैन, सब बाँडिसकेको छ। अब आउँदो बजेटपछि सायद मलाई लाग्छ हाम्रो कुरा केही सुनाइ होला।
अब स्थानीय सरकारको प्रमुखका रूपमा यहाँको दावेदारीका सम्बन्धमा अरू थुप्रै पटक पनि हामी कुरा गर्न सक्छौँ। यो कति चरण जान्छ, यहाँलाई पार्टीले दिने टिकट, त्यसपछि यहाँ चुनावमा जाने प्रक्रिया लगायतका थुप्रै विषयमा हामी संवाद गर्नेछौँ। तर यहाँको भिजनमा म अब एउटा प्रसङ्ग मात्रै जोड्न चाहन्छु। सबैभन्दा रोचक विषय चाहिँ के छ भने हामी विकासका कुरा गर्छौँ, बाटो नाली जे जे बनाउनु पर्ने हो पूर्वाधार तयार गर्नलाई, ती कुराहरूमा हाम्रो ध्यान देखिन्छ। तर यहाँलाई कहिले लाग्छ हामी राजनीति भोलिको पुस्ताका लागि पनि गर्नुपर्छ? आज हामीले कृषि पकेट क्षेत्र भनिएका र खेतीयोग्य भनिएका क्षेत्रमा डोजर लगाइरहेका छौँ र प्लटिङ गरिरहेका छौँ। यो रोक्न के गर्नुहुन्छ स्थानीय सरकार प्रमुख भइसकेपछि?
मैले चाहिँ एउटा प्रतिबद्धता पत्र पनि तयार पारेर राखेको छु, त्यो 3 नम्बरमा राखेको छु मैले त्यो कुरालाई। मैले 1 नम्बर राखेको सडक नै हो। अहिलेका ग्राभल भएका बाटाहरूलाई कालोपत्री गर्नको लागि प्रदेश र केन्द्रसँग अनुरोध गर्छु मैले। त्यसपछि अहिलेका कच्ची बाटोलाई ग्राभल पालिकाले गर्छ र अब पालिकाले अर्को के निर्णय गर्छ भने अब जथाभावी सडकको ट्र्याक खन्ने काम बन्द। यहाँ त कस्तो भइदियो भने मान्छे हिँड्दै नहिँड्ने, हिँड्दै नहिँड्ने, मान्छे आर्थिक अवस्थामा रूपमा मान्छे यति तपाईँ चाहिँ तल परिसक्यो कि अटो घर नै लिनुपर्ने, अटोको भाडाको चाहिँ मन परी छ जति लिए पनि भयो। मान्छेलाई त साह्रै गाह्रो छ नि त्यहाँ त, समूहमा पैसा ल्याएर अटो चढ्नुपर्ने, आफ्नो आम्दानी केही पनि छैन। त्यसकारण त्यो विषयमा मैले चाहिँ हजुरलाई त्यो भने। अनि हजुरले अघि कुरा गर्नुभएको थियो, जस्तै गुर्भाकोट नगरपालिकाले अब विकास मात्रै गरेर हुन्छ त? पक्कै पनि हुन्न। मान्छे के चाहने छन्, इन्डियाको कुरा गर्नुहोस्, चाइनाको कुरा गर्नुहोस्, अब युरोपियन मुलुकका कुरा गर्नुहोस्, अमेरिकामा कुरा गर्नुहोस्, त्यहाँ मान्छेको ग्यारेन्टी छ हरेक कुराको। ग्यारेन्टी हुन पाए त त्यहाँ कर धेरै तिरिन्छ, 25 देखि 35% त्यहाँ कर छ। हामी कहाँ त्यो गर्न सकेला। तर मैले के खोजेको छु भनेपछि अब मान्छेलाई नेपाल सरकारको जागिरे बनाएर त्यो मान्छेको चाहिँ स्तरोन्नति गराउन सक्ने सम्भावना देखिँदैन। अब हामीले दुई चारवटा मान्छे पनि राख्न सक्दैनौँ। अब मैले देखेको कुरा के छ भनेपछि हामी कहाँ तरकारी, मासु, फलफुल, टिमुर, धान, गहुँ जस्तै नि यो चिजलाई पकेट क्षेत्र बनाइदिने, त्यसपछि एउटा टिम बनाएर सामूहिक रूपमा चाहिँ त्यो उत्पादन गर्न पनि लाग्ने। अनि त्यसपछि त्यो भयो भने के भयो त, मान्छे रोजगार पनि पायो, दुई चारजना मान्छेले काम पनि पाइहाल्यो, त्यसै पाइहाल्यो। त्यसपछि अनि के हुन्छ त भन्दाखेरि सबैजनाले एउटै चिज लगाएपछि त्यसको मूल्य जान्नु, थोरैजना लगाएपछि त्यसको मूल्य भयङ्कर हुन्छ नि त। अनि के गर्नु त, नगरपालिकाले त्यहाँ समन्वय गर्छ त्यहाँ हेर्नुहोस्, ल तपाईँको चिज यहाँ यति बनिएको छ, अब उता समन्वय गर्छ, कति पैसामा तपाईँ लिने हो भन्ने हुन्छ। यहाँ त कस्तो भइदियो भनेपछि तरकारी सङ्कलन केन्द्र राखेका छन् केही साथीहरूले, लेखबाट चाहिँ डोको बोकेर आउँछन्, अनि त्यसपछि मैले देखाएको कतिपटक डोको बोकेर आउँछ, त्यो मान्छे त्यो त एक किसिमको बिजुलिया पनि हो, त्यो बिजुलियाले तपाईँ डोकै छुन्न हेर्नुहोस्, डोको नछोएरै त्यहाँनिर तपाईँ 1 किलो प्रति किलोमा 10-15 रुपियाँ खाइदिन्छ हेर्नुहोस्। अब जनताले के गर्ने, अब नबेचौँ त कहाँ लगेर फालौँ होइन, अब बेचौँ भने त चाहिँ हामीले गाउँमा एउटा कुखुरा किन्दाखेरि 900 रुपियाँ किलो हुनुहुन्छ, तर उहाँले बजार ल्याउनु हो भने चाहिँ 700 बेच जानुहुन्छ, कसरी खाइदिनु? त्यसकारण हामी के चाहन्छौँ भने अब कृषकको उत्पादनको मूल्यको ग्यारेन्टी हुनु पऱ्यो।
तर यहाँनिर यहाँले उद्यमशीलता र रोजगारीको कुरा गरेपछि उद्यमशीलतापट्टि त म अहिले त्यति धेरै गइनँ। रोजगारीको कुरा गर्दा यहाँले हिजो कर्मचारीका रूपमा, शाखा प्रमुख, स्वास्थ्य शाखा प्रमुखका रूपमा अथवा स्वास्थ्यकर्मी सङ्घको केन्द्रीय उपाध्यक्षका रूपमा धेरै मानिसहरूलाई सरकारी सेवामा लगाउनु भएको छ र कैयौँ मान्छेहरू करार प्रक्रियाबाट ल्याएर पदपूर्ति गरिएको छ। त्यसमा यहाँको संलग्नता सहयोग पनि होला त्यो रोजगार पाउने मान्छेका लागि। तर आधारभूत रूपले बाहिर भन्ने मान्छेहरू चाहिँ करारमा भर्ती गरिएको कर्मचारीहरू रहनु हुँदैन भन्छन्। अब तपाईँ स्थानीय सरकारको प्रमुख भएपछि तपाईँसँग दायित्व के हुन्छ भने ती कर्मचारीको व्यवस्थापन गर्नुपर्छ भनेको कि उनीहरू प्रक्रियाबाट लोकसेवा आयोग पास गरेर आउनु पर्यो, होइन भने करार कर्मचारी भर्ती गरेर स्थानीय सरकार चलाउनु भनेको त त्यो कार्यकर्ता भर्ती केन्द्र हो। यो आरोप त यहाँले थप 5 वर्ष भोग्नुपर्ने हुन्छ। यसबाट बच्ने उपाय चाहिँ के छ?
अब हामीले स्वास्थ्यमा विशेष गरेर तीन प्रकारको हामीसँग जनशक्ति छ। एउटा स्थायी कर्मचारी छ जो स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ र नगर स्वास्थ्य शाखामा पनि हुनुहुन्छ दुई तिनजना। दोस्रो छ हामीसँग आधारभूत स्वास्थ्य सेवा केन्द्र, जुन वडामा स्वास्थ्य चौकी थिएन, त्यसको अनुदान केही केन्द्रबाट आउँछ, केही हामी दिनुपर्छ, नपुगेको। तेस्रो छ ती नै नगरपालिकाले फेरि छुट्टै 5वटा संस्था खोलेको छ। स्वास्थ्य चौकी हुँदाहुँदै पनि यो दूरीको हिसाबले, भौगोलिक हिसाबले त्यो ठाउँमा स्वास्थ्य सेवा दिनुपर्ने अवस्था आयो। त्यसपछि त्यहाँपछि एक्स्ट्रा दुईवटा तिनवटा पनि खोलिएको छ। त्यस्तो सङ्ख्या हाम्रो हामीसँग 5वटा छ। त्यो 5वटामा कम्ती पनि 20 जना मान्छे काम गरिरहेछन्। अब हामीलाई ठुलो टाउको दुखाइ विषय बनेकै अवस्था हो। मैले पनि धेरै प्रयास गरेर सकिनँ। अनि म प्रदेश गएँ। प्रदेशमा के कुरा भयो भने चाहिँ संविधानमा हेर्दा के रहेछ भने चाहिँ केन्द्र अनुसार प्रदेशले गर्ने कानुन बनाउने, प्रदेश अनुसार फेरि स्थानीयले गर्ने भन्ने रहेछ कानुन। अनि प्रदेशले लोकसेवा आयोग टाइम बनाइदिएन। अनि उसले लोकसेवा आयोग बनाएपछि हामीले फेरि यहाँ स्थानीय सेवा आयोग बनाउन पाइन्थ्यो। मैले अस्ति भर्खर कुरा गरेँ मुख्यमन्त्रीज्यूसँग र स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गरेँ। उहाँलाई मैले के भने तपाईँ लोकसेवा खोल्दै हुनुहुन्छ, अलिक विचार गरेर खोलिदिनु होला है, किनकि त्यो दरबन्दी जो जो तत्त्व दरबन्दी छ त्यो दरबन्दीमा यहाँ करार र ज्यालदारी मान्छे छन्। ती मान्छेलाई व्यवस्थापन गर्नुलाई हामीलाई एकपटक चान्स दिनु होला, पहिलो पटक। त्यसपछि तपाईँ जेसै गर्नुहोस् केही छैन, किन हामीले मान्छे राखेका छौँ। ती मान्छे भनेका हाम्रा अरूका जसका जे होलान् गुरुवाकोटका मान्छे हुन्, हामी सबैका मान्छे हुन्, हामीले अति आवश्यक परेर राखेको अवस्था पनि हो। त्यस कारणले गर्दाखेरि ती मान्छेहरूलाई स्थानीय सेवा आयोग गठन गरेर एउटा आयोग बन्छ, यहाँ स्वतन्त्र व्यक्ति अध्यक्ष बन्नुहुन्छ। त्यसपछि तब तिनीहरूलाई अब काम गरेको नम्बर दिएर के के गर्नुहुन्छ प्रक्रिया पुर्याएर तब चाहिँ एउटा कार्यविधि बनाएर हामी तब चाहिँ कम्ती पनि तिनीहरूको जागिर सेक्युर गर्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ छु पटक पटक।
यसको मतलब यहाँ भोलि टिकट पाएर नगर प्रमुख निर्वाचित हुनुभयो भने भर्ती केन्द्र बन्दैन, नगरपालिका करारमा भर्ती गर्ने, कार्यकर्ता भर्ती गर्ने केन्द्र बन्दैन भन्ने कुरा विश्वास गर्न सकिन्छ।
भर्ती केन्द्र त बन्दैन, अति आवश्यक पर्ने कर्मचारीको व्यवस्थापन गर्नै पर्ने हुन्छ। जस्तै मेरो योजनामा म मेरो कार्यकालमा गुर्भाकोट नगरपालिकामा नगर प्रहरी बनाउन चाहन्छु। किन चाहियो त यो मान्छे भर्ना गर्नलाई गरिस् भन्ने कुरा पनि होला। फेरि नगर प्रहरी मैले विभिन्न कारणले आवश्यक ठानेको छु। जस्तै हाम्रो यो बाटोघाटोमा अनियमित रूपमा अनियन्त्रित रूपमा तपाईँ चाहिँ सवारी साधन गुड्छन्, निर्माण सामग्री फालिएको छ, बाटोघाटो चेपिएको छ, बाटोघाटो तपाईँ चाहिँ अधिग्रहण गरिएको छ, त्यसपछि छाडा पशु चौपाएदेखि धेरै कुराहरू छन् यहाँ, जथाभावी पसल सञ्चालन गरिएको छ। यी सारा कुरा रोक्ने भनेको त्यही नगर प्रहरीले रहेछ क्या। त्यसकारण नगर प्रहरीको सङ्ख्या थोरै भए पनि नगर प्रहरी सुरु गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
अब यहाँसम्म हामीले यहाँ सम्भावित मेयरको उम्मेदवार भनेर पार्टीबाट टिकट पाउन सक्ने एउटा दावेदार र आकाङ्क्षी पनि भएको हुनाले यति संवाद गऱ्यौँ। तर यो सँगै अब जोडिएको हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। म एउटा प्रसङ्गमा कुरा गर्न चाहन्छु। केन्द्रमा यहाँहरूको दलले अन्य चारवटा दल समेतसँग स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको छ। त्यो जिल्ला प्रदेशमा पनि त्यो खालको निर्णय भइसकेको छ। अब यहाँले म मेयर हुने, म मेयरको आकाङ्क्षी त भन्नुभएको छ, भोलि गठबन्धनको अर्को दलले मेयर माग्यो भने के गर्नुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभएको छ, यो विषयमा सुन्नुहोस्। अब मैले योभन्दा पहिला सामाजिक सञ्जालमा एउटा कुरा लेखेँ, गठबन्धन आवश्यक छ। हामीले गठबन्धन नगर्यौँ भनेपछि उनले फेरि अरूसँग गरिदिन्छन्, फेरि हामी चाहिँ जान्छौँ गएको निर्वाचन जस्तै अवस्थामा पुग्छौँ भनेर यति लेखाएको थिएँ मैले। तल साथीहरूले यसरी गाली गर्नु मलाई भनेको मतलब के, मैले यो कुरा किन भनेपछि गठबन्धन नेपाली काङ्ग्रेस साथीहरूले चाहेका छैनन् है। भन्नलाई त बाहिर पनि अब केपी ओली
तर माथिल्ला समितिहरूले पेल्यो भने के गर्नु, तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
अब यस्तो छ, पार्टीको निर्देशन मान्नै पर्ने हुन्छ। तर पार्टीले एउटा चाहिँ हामीलाई के मानेमा हात खोलिदिएको छ भने स्थानीय स्तरमा हालको मतको अनुपातमा स्थानीय पार्टी सङ्गठनले आवश्यकता ठानेको र आवश्यक परेको अवस्थामा गठबन्धन गर्नु भनेर चाहिँ आएको छ निर्णय गरेर। त्योभन्दा पछाडि कुनै निर्णय भएको छैन। यहाँ बाहिर धेरै हल्ला चल्छन्, यो भयो यो भयो यो भयो यो भयो भन्ने कुरा पनि सुन्छु मैले, होइन? त्यो आधिकारिक कुरा केही पनि होइन, त्यो अनुमानमा लगाएर बोलेको कुरा हो। गुर्भाकोट नगरपालिकामा गठबन्धन गर्न आवश्यक छैन भनेर त म भन्दैनँ, होइन, आवश्यक पनि छ, केही ठाउँमा होला। तर गठबन्धन के का लागि गर्ने भनेर पहिला बुझ्नु पऱ्यो। गठबन्धन भनेको आफ्नो फाइदालाई गरिन्छ, दुइटैको बराबरी फाइदालाई गरिन्छ कि। हामीले 11वटा जितेका छौँ, मेरो रूपमा जितेका छौँ, 3वटा हामीले हारेका छौँ। अनि उहाँको मत कति छ त्यो सार्वजनिक नगरौँ अहिले, उहाँहरूसँगै सल्लाह गर्ला त्यो विषयमा। मत कति छ त? अब मतको अनुपातमा उहाँहरूले पद पाउनुपर्छ। पार्टी केन्द्रको पनि त्यही हो उद्देश्य, उहाँहरूको भनाइ पनि त्यही हो। हामी त्यो कुरालाई मान्नुपर्छ। त्यस कारण यो विषयमा म के भन्यो भने गठबन्धन केन्द्रले भनेपछि हामीले गर्नुपर्ने हुन्छ, तर मतको आधारमा हामी गर्छौँ। र बाहिर जति हल्ला आएका छन् अहिले यो पद यो पद भनेर चाहिँ त्यो चाहिँ मलाई लाग्छ त्यो सम्भावना म देख्दिनँ, तर गठबन्धन चाहिँ गर्नुपर्ने अवस्था छ नेपाली काङ्ग्रेस पार्टीलाई।
अब यो सम्भवतः अन्तिम प्रश्न पनि, यहाँले मतको अनुपातमा भन्नुभयो, यहाँहरू जुन दलसँग गठबन्धन गर्दै हुनुहुन्छ नि एकीकृत समाजवादी पछि भर्खरै मात्र बनेको दल हो, यहाँको प्रतिस्पर्धी नेकपा एमाले हो, त्यसबाहेक यहाँ गत स्थानीय तह निर्वाचनलाई आधार मान्नुभयो भने माओवादीलाई यहाँले गठबन्धनको एउटा अंशीदार दलको रूपमा लिनुहुन्छ, जसको नगरपालिकाको कुल मत मेयरमा 1591 थियो र कुनै पनि वडामा सम्भवतः 169 भन्दा बढी मत छैन। उहाँहरू सबै कुनै पनि वडामा दोस्रो हुनुहुन्न, सबै वडामा तेस्रो हुनुहुन्छ। कङ्ग्रेसले हारेको वडामा कङ्ग्रेस दोस्रो छ, एमाले हारेको वडामा एमाले दोस्रो छ। अब यो अनुपात कसरी मिलाउनुहुन्छ तपाईँहरू?
अहिले हामीले घर घर जाउँ काङ्ग्रेस जिताऊ अभियान चलिरहँदाखेरि हामीलाई गुर्भाकोट नगरपालिकाको नगर कार्य समितिले एउटा स्पष्ट रूपमा जिम्मेवारी दिने क्रममा एउटा जिम्मेवारी के पनि दिएको थियो भने प्रत्येक वडामा जाने साथीहरूले त्यहाँको वडासँग समन्वय गरेर हाम्रो अवस्था के छ त, हाम्रो सहित अरू पार्टीको अवस्था के छ, एउटा चाहिँ तपाईँहरू सर्वेक्षण ल्याउनु होला भन्ने कुरा भएको थियो। हामी सर्वेक्षण पेस गरिसकेका छौँ। सर्वेक्षण अनुसार उहाँहरूको मत कति छ भन्ने कुरा मोटामोटी हामीले पत्ता लगाइसकेका छौँ र पार्टीले पनि त्यही भनेको छ, हालको मतको अनुपात भनेको छ, हामी त्यसरी गर्ने हो। तर चाहिँ बाहिर सामाजिक सञ्जालमा आएका कुराहरू यी सबै कुराहरू हेर्दाखेरि त पार्टीलाई कति क्षति हुन्छ कि भन्ने डर पनि लाग्छ हामीलाई। कति कार्यकर्ताहरूले भोट हालिदिनु नि कि अथवा हामीलाई उनले भोट हाल्दैन नि भन्ने पनि डर छ। तर मलाई के लाग्छ भनेपछि हुन त राजनीतिमा चाहिँ इमान्दारिता हुन्न भन्छन्, राजनीतिमा असम्भव पनि केही छैन भन्छन्। त्यस कारणले गर्दाखेरि अब गुर्भाकोट नगरपालिकाले गठबन्धन आवश्यक छैन भन्दा पनि, भन्ने अवस्था सिर्जना गर्नुभन्दा पनि हामीले अन्यत्र पालिकाको पनि हेरेर अन्यत्र पालिकामा हामीलाई सहयोग हुन्छ भने हामीले पनि उहाँहरूलाई केही न केही रूपमा सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ र यहाँको नगरले पनि त्यो सोचेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब गठबन्धन त गर्नुपर्ने चाहिँ अवस्था देखिन्छ।
हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। यहाँलाई अन्तिममा गुर्भाकोटवासीलाई केही अपिल गर्नु छ भने गर्न सक्नुहुन्छ, त्यसपछि हामी कार्यक्रम अन्त्य गर्छौँ।
सबै गुर्भाकोटवासीलाई मेरो नमस्कार। म तपाईँहरूकै समाजमा जन्मिएर हुर्किएर मेरो प्रमुख उद्देश्य भनेको समाजसेवा नै हुनुपर्छ भन्ने मैले चाहिँ सोचेको एउटा व्यक्तित्व हुँ। मलाई यो दुखी गरिब असहायहरूलाई सहयोग गर्नुपर्छ भन्ने सानैबाट आउँथ्यो। म अझै सम्झिन्छु, सानोमा एकजना गायन दाइ आउनुभएको थियो, उहाँको शिरमा टोपी थिएन, म सानैबाट टोपी लगाउँथेँ। मैले मेरो ढाका टोपी उहाँलाई लगाइदिएको पनि मलाई सम्झना छ अहिले। म त्यस्तो खालको वातावरणमा हुर्केको एउटा व्यक्ति हुँ र मैले जब चाहिँ जहिले पनि आफूले सक्ने कामहरूमा कहिले पनि कन्जुस्याइ गरेको छैन। तर म गाउँ डुल्दाखेरि के पाएँ भने सामान्य कुरा पनि मान्छेहरूले थाहा नभएको पाएँ मैले, कुन चिजको लागि कहाँ जाने भन्ने थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि कृपया मलाई सम्पर्क गरिदिनु भयो भने तपाईँहरूका सामान्यभन्दा सामान्य कामको लागि पनि मैले तपाईँहरूलाई सल्लाह दिन पाइदिएँ भनेपछि र सहयोग गर्न पाइदिएँ भने म खुसी हुन्थेँ भन्ने मलाई लाग्छ। म राजनीतिलाई पेसा बनाउनको लागि म यहाँ आउनु खोजेको पनि होइन, आएको पनि छैन। होइन भने त नेपाल सरकारको राम्रो सुविधा खाएर म बसेको मान्छे हुँ, मैले छोड्ने अवस्था पनि थिएन। अरू कुरा राजनीतिलाई पेसा हुन पनि म दिन्न, मेरो चाहिँ यो प्रतिबद्धता पनि हो। र जहिलेसम्म यो धरतीमा म चाहिँ बाँच्नेछु, जीवित रहनेछु, त्यति बेलासम्म गुर्भाकोटवासीहरूको साथमा छु म। मलाई तपाईँहरूले कन्जुसाइ नगरेर भन्नुहोला, मैले तपाईँको यो काम गरिदिएँ भनेर तपाईँको एक गिलास चिया खाने मलाई रहर पनि छैन, म त्यस्तो खालको चाहना पनि गर्दिनँ। र मैले पटक पटक आफूले पाएका सुविधाहरू धेरै ठाउँ छोडेको अवस्था छ र छोड्न मलाई फेरि मजा आउँछ, किनकि त्यो चिज छोडेपछि म फेरि अर्को ठाउँ जोडिन्छु भन्ने मलाई लाग्छ नि त, होइन? म एकदम मजा मान्छु, मलाई कुनै पनि कुराको पिर छैन। अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले आसन्न स्थानीय निर्वाचनको लागि मेयरका आकाङ्क्षीहरूको चाहिँ कुरा गरेको थियो। मैले पनि आकाङ्क्षा व्यक्त गरेँ। कोही साथीलाई लाग्ला सभापति आयो त्यहीमा आकाङ्क्षा गर्यो, फेरि यसमै गर्यो, भोलि फेरि प्रदेशमा गर्ला भन्ने होला। मैले चाहिँ वास्तवमा भनेपछि अब यसपल्ट केही नगर्ने भन्ने सोच बनाएको थिएँ, तर मेरो चाहिँ व्यक्तिगत कुरा के भयो भनेपछि अब साथीहरू दोहोरिनुहुन्न, सबैलाई मिलाएर लिनुपर्छ, सबैलाई चान्स दिनुपर्छ भन्ने मलाई लागेको कारणले गर्दा चाहिँ मैले आफूले दाबी गरेको हुँ। मैले यदि मेयरको रूपमा टिकट पाएँ पार्टीबाट भनेपछि म साथीहरू सबैलाई लिएर हिँड्नेछु र स्थानीय बासिन्दाहरूले मलाई पक्कै पनि भोट गर्नुहुनेछ भन्ने मलाई लागेको छ। मेरो चाहिँ मूल्याङ्कन, कामको मूल्याङ्कन गरेर यदि मभन्दा अर्को साथीले पाए भने मलाई कुनै पिर छैन, त्यो साथीको पछाडि म खुरुखुरु लाग्नेछु र चाहिँ मैले पार्टी जिताउनेछु भन्ने कुरा राख्न चाहेँ। र अन्तिममा अब गाउँघरमा साथीहरू आउनुहुन्छ, विभिन्न साथीहरू आउनुहुन्छ, पैसाका कुरा पनि बाहिर बाहिर हल्ला आएका छन्, यति पैसा खर्च गर्दैछन् फलानाले भन्ने कुरा आउँदैछ। हामीले पैसा लिएर अहिले भोटिङ गऱ्यौँ भने हामी 5 वर्ष पस्ताउनुपर्छ। त्यो पैसाले एकछिन के हुने छैन। तपाईँहरूलाई साह्रो गाह्रो पर्दाखेरि यदि मैले नेतृत्व पाएँ गुर्भाकोट नगरपालिकामा भने तपाईँहरूको हरेक सुख दुःखमा चाहिँ म साथ दिनेछु र मैले नपाए पनि मेरो पार्टीको साथी जसले पाउँछ त्यसलाई म भन्नेछु। जस्तै मेरो चाहना के छ भने घर नभएका बेघरबार मान्छेको सङ्ख्या पनि यहाँ दर्जनौ रहेछ गुर्भाकोटमा, त्यो पनि पत्ता लगाएँ भर्खरै। सुरु काम त्यो नै छ अब, होइन? सुकुम्बासी आयोगले लाल पूर्जा वितरण गरिरहेछ, गर्दै गर्ला, तर त्यो घर नहुने मान्छेलाई कम्तीमा पनि टिनको पाता लगाएको 2 कट्ठा घर बनाएर दिनुपर्छ नगरपालिकामा। त्यो भनेको सामाजिक दायित्वभित्रै पर्छ र जनताले चाहेको कुरा पनि त्यही छ। फेरि इन्डियामा हेर्नुहोस्, सब ठाउँमा हेर्नुहोस्, कहाँ सिलिन्डर बाँडे भन्छन्, कहाँ के भन्छन्, वृद्ध भत्ताको कुरा आउँछ, दुनियाँ संसार आउँछ, होइन? र त्यसपछि ती सबै मान्छेलाई केही न केही चिज दिनुपर्छ कि त्यो मान्छेले कम्तीमा पनि गोद पाओस्। र त्यसपछि त्यसलाई कुनै कुनै ठाउँमा चाहिँ रोजगारी कार्यक्रम छन्, प्रधानमन्त्री रोजगारी छ, अन्य रोजगारी छन्, त्यो मुख्यमन्त्री रोजगारी छ, त्यो ठाउँमा त्यसलाई मजाले कामको ग्यारेन्टी गरिदिने, काम गर बाबु खा भन्ने खालको कार्यक्रम चाहिँ हामीले ल्याएका छौँ। र अहिलेको मैले हजुरलाई ठुलो चान्स दिनुभयो मलाई हाम्रो सूर्यदेवी रेग्मीज्यूले। मलाई चाहिँ अहिले त्यति मन पनि थिएन यो विषयमा बोल्ने, तर ठिकै छ त, बोले पनि के फरक पर्ला र भनेर म आएँ। मैले कसैलाई पनि अप्ठ्यारो पर्ने खालको कुराहरू राखेको छैन जस्तो मलाई लाग्छ। र गुर्भाकोटको युग भनेको अब निर्माणको युग भन्दा पनि बेसी उत्पादनको युग हुनेछ। उत्पादन भनेको स्वभावले के हो भन्दाखेरि स्वरोजगार हो, रोजगार हो र प्लस गुर्भाकोट नगरपालिकाको समृद्धि हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।